नमस्कार, कार्यक्रम कृषि सरोकारको पर्खाइमा बसिराख्नुभएका यहाँहरू सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले हाम्रो यो कार्यक्रमलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो online TV radio Sunaulo FM online TV मार्फत विश्वभरबाट आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। कार्यक्रम कृषि सरोकारमा हामी विशेष गरी प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइभित्र भएका विभिन्न गतिविधिलाई समेट्ने गर्दछौँ। विशेष गरी प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइले के कस्ता कामहरू गरिरहेको छ, समग्र हिसाबमा किसानको हक अधिकारको लागि यो कार्यालयले के कस्ता सेवा सुविधाहरू उपलब्ध गराइएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। र यस कार्यक्रमको प्रायोजन पनि प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइ धनगढी कैलालीले गरेको छ। आज हामीसँग कार्यक्रम कृषि सरोकारमा कुराकानीको लागि यति बेला हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइ धनगढीका प्रमुख वरिष्ठ कृषि अधिकृत टीकाराम थापा। आजको कार्यक्रम कृषि सरोकारमा कुराकानीको लागि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ पछिल्लो समयमा प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइ धनगढी कैलालीले समग्र हिसाबमा किसानको हक हितको लागि के कस्ता कामहरू गरिरहेको छ?
यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 73-74 देखि देशको 75 जिल्लामा सञ्चालन भएको कार्यक्रम हो र यो कार्यक्रमले समष्टिगत हिसाबमा सम्पूर्ण बालीलाई नसमेटेर एउटा निश्चित बालीमा यसले काम गर्छ। र कैलालीको केसमा हेर्ने हो भने गहुँको चाहिँ सुपर जोन छ भने तोरीको जोन छ र यसको पकेट र ब्लक प्रोग्राम पनि सञ्चालन छन्। तर यो परियोजना कार्यान्वयन इकाइले सञ्चालन नगरेर भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेशले सञ्चालन गर्छ र यो प्रदेश कृषि मन्त्रालयले यो कार्यक्रम चाहिँ कृषि ज्ञान केन्द्र मार्फत सञ्चालन गर्छ।
जस्तो यो कार्यक्रम सञ्चालन भइरहँदा प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कार्यान्वयन इकाइले जुन जुन कार्यक्रमहरू ल्याएको छ, यो कतिको प्रभावकारी छन् यसका कार्यक्रमहरू?
अब कार्यक्रमहरू भन्नाले यस्तो कस्तो छ भने बाली विशेष भए हुनाले बाली विशेषभन्दा बाहिर पनि काम गर्दैन एउटा। अब पकेट र ब्लकको कार्यक्रम कृषि ज्ञान केन्द्रले जुनसुकै बालीमा पनि सञ्चालन गर्न सक्ने अवस्था छ। उहाँहरूले अब धानमा, गहुँ, आलु, तरकारी, तपाईँको च्याउ जुनसुकैको पनि पकेट तथा ब्लक सञ्चालन गर्न सक्छ। त्यो कार्यक्रम त्यहाँबाट सञ्चालन भएको छ होला होइन। अब त्यति यो अलि समन्वयको बाटो पनि कम देखिएको छ। अहिलेसम्म पकेट ब्लक चाहिँ कैलालीमा कतिवटा छन् भन्ने यही परियोजनाको कार्यक्रम भए पनि ज्ञान केन्द्रबाट सञ्चालन भएको हुनाले त्यति जानकारी अहिलेसम्म यो हामीलाई पनि छैन। र अब यहाँ जुन हामीले सुपर जोन गहुँको र तोरीको जोन सञ्चालन भएको छ, यसमा हामीले सीमित गाउँपालिका, नगरपालिकाका केही वडाहरू मात्रै यस कार्यक्रममा समेटेका छौँ र कार्यक्रम पनि यसको एकदम थोरै छन्, धेरै छैन।
सञ्चालन गर्नुभएको छ, लागू गर्नुभएको छ।
यसमा सञ्चालन गरिने कार्यक्रम भनेको
थोरै कार्यक्रम पनि कतिपय कार्यक्रमहरू हुने तर त्यो जनस्तरसम्म प्रभावकारी नहुने होइन, किसानहरूले पाउनुपर्ने जे जे सेवा सुविधाहरू छन् त्यो कार्यालयबाट सहजै हिसाबमा नपाउने,
सहज भन्नाले कस्तो हुन्छ भने कार्यक्रमको एकदम थोरै, यो किसानहरूको सङ्ख्या धेरै, अब हामी माग धेरै छ कार्यक्रम।
मागहरू धेरै छन्,
जस्तो भनौँ हामी उदाहरणको लागि दिँदाखेरि अब भकारो सुधार कार्यक्रमलाई हामीले सूचना निकाल्दाखेरि 400वटा भकारो सुधारको माग आएको छ, हामीसँग दिने क्षमता 50 छ, बाँकी त 350लाई त असन्तुष्ट हुने भए।
50 मात्रै छ, असन्तुष्ट हुने भयो।
अर्को हाम्रो कार्यक्रम भने साना सिँचाइ, साना सिँचाइको यहाँ तपाईँको साना सिँचाइको अन्तर्गत त प्रायः तपाईँको कुलो मर्मत पनि हुनसक्छ, स्यालो ट्युबवेल गाड्ने, बोरिङ गाड्ने कामहरू पनि हो।
साना सिँचाइ अन्तर्गत के के पर्छ खास?
यहाँ प्रायः बोरिङको छ।
त्यो पनि माग धेरै छ होइन।
त्यो माग यति धेरै छ कि अब किन भन्दा यहाँ सिँचाइको ठुल्ठुलो अब योजनाहरू छैनन्। जस्तो कञ्चनपुरमा हेर्ने हो भने महाकाली सिँचाइ परियोजनाले ठुलो एरिया कभर गर्छ भने कैलालीमा त्यस्तो खालको ठुला योजनाहरू, मझौला योजनाहरू पनि छैनन्। यही स्यालो ट्युबवेल नै बढी यसको माग छ। त्यो हुनाले अब यो पनि हाम्रो लगभग 500-700को हाराहारीमा माग छ भने अब हामीले दिन सक्ने भनेको 50वटा छ। अब यो हुनाले अब प्रभावकारी हुनाले 50वटा भन्नको लागि हामीले अझ यसलाई 70-80देखि 100सम्म त पुगाएका छौँ।
विगतका वर्षहरूमा पनि त्यही पैसालाई हाम्रो किसानको पाटोहरू बढाएर सङ्ख्या वृद्धि गरेको, तर पनि यति धेरै माग छ कि जनस्तरमा हाम्रो स्रोत साधनले उहाँहरूको मागको यो कुनै परिपूर्ति गर्न सकिने छैन।
परिपूर्ति गर्न सक्ने सम्भावना छैन।
अर्को कुरा जस्तो तपाईँको भन्नु बिउमा पनि अब हामीले दिन सक्ने भने कति भयो, यतिकै किसानलाई हामीले बिउ त हुन त 50% अनुदान दिएको आधा मूल्यमा, त्यही पनि किसान त्यो आधा मूल्यमा पनि किसानको माग त धेरै थियो।
जस्तो यो वितरण बिउमा पनि धेरै छ,
हामीले दिन सकेको भनेको टोटलमा लगभग 100 टन बिउ भयो होला। 100 टन बिउले के भने यहाँ किसानको माग त कति हजारौँ टनभन्दा बढी छ।
किसानको माग धेरै छ,
अब कार्यक्रम भनेको एउटा बिउ आधा मूल्य सबै कुरा फेरि हामीले नि शुल्क केही पनि गरेका छैनौँ। किसानको पुरानो लगानी छ, आधा अनुदान, यतिसम्म कि पुरा नि शुल्क हुनुपर्ने चिजमा पनि हामीले त्यो गरेका छैनौँ।
आधा अनुदान
धेरै किसानलाई यसको सम्बोधन गर्न सकियोस्, धेरै ठाउँ यो प्रविधि पुगोस् भन्ने हिसाबमा किसानको लगानी हरेक क्षेत्रमा 50% गरेको छ। यो गर्नाको कारण के भने एउटा त धेरै किसान समेटियोस्, अर्को कुरा जहाँ किसानले लगानी गर्छ त्यहाँ उसले क्वालिटी पनि खोज्छ र क्वान्टिटी पनि खोज्छ क्या किसानले।
किसानले।
किन भन्दा हामीले 1 क्विन्टल तपाईँ कहाँ आउँछ भनेपछि 1 क्विन्टल को पैसा तिर्दाखेरि उसले 1 क्विन्टल पुग्यो पुगेन भने हेर्छ नि, त्यो बदमासीको चान्स रहँदैन होइन। त्यो हुनाले नि शुल्क अहिलेसम्म हामीले केही पनि दिएका छैनौँ। र अहिले हरेक कुरामा पहिला अलिकति अनुदानको पाटो बढी पनि थियो।
जस्तो यो अनुदानमा जुन वितरण गर्नुहुन्छ तपाईँहरूले, वितरण गर्दाखेरि कतिपय अवस्थामा पक्षपात होइन, आफ्नो मान्छेहरूलाई दिने, जसको पहुँच छ त्यसलाई दिने, तर कतिपय अवस्थामा वास्तविक किसानहरूले नपाउने, यस्तो खाले गुनासो पनि रहन्छ किसानहरूको।
अब खै गुनासो गर्नेहरूले त गर्यो होला होइन, अब आफ्ना मान्छे पराई मान्छे भन्ने त केही पनि हुँदैन।
तपाईँको लागि सबै समान छ होइन, सबै किसानहरू
हामीले सबै समान छ, हामीले अवसर सबैले त्यहाँ सूचना निकालेका छौँ हो।
वितरण गर्दाखेरि कुनै पक्षपात हुँदैन कार्यालयको तर्फबाट।
हामीले सबैभन्दा पहिला सूचना निकालेका छौँ, यो काम गर्दैछौँ, जसलाई आवश्यक पर्छ आवेदन दिनुहोस्। अब आवेदनै दिँदैन भने त्यसपछि मैले आवेदन दिन पाइनँ फलाना दियो भने त कराउनु व्यर्थ हो नि।
छनौट गर्ने आधार के हुन्छ खासमा?
छनौट गर्ने आधारमा यसको छनौट गर्ने आधारहरूमा हामीलाई आवेदन दिएकाहरू एउटा पनि छुटिएको छैन अहिलेसम्मको केसमा।
आवश्यकतालाई मध्यनजर गर्दै हो कि
जुन हामीले कार्यक्रम गऱ्यौँ नि, हामीले चक्लाबन्दीमा गहुँको प्रदर्शन सञ्चालन गरेका थियौँ, आवेदन दिने कुनै समूह छुटेन भनेपछि असन्तुष्टि कहाँनिर आयो? त्यो मान्छेले असन्तुष्टि गर्यो होला जसले आवेदन दिएन,
आवेदन दिएको कुनै पनि समूह छुटेको छैन
एउटा नि छुट्याएको छैन। हामीले कि त प्रदर्शनमा समेटेका छौँ, कि चक्लाबन्दीमा समेटेका छौँ, कि बीज वृद्धिमा समेटेका छौँ। भन्दा तिनवटा कार्यक्रम मात्र हामीले गरेको, त्योभन्दा हाम्रो बढी कार्यक्रमै थिएन। भन्दा हरेक जुन जुन समूहले सहकारीहरूले हामी कहाँ हामी कार्यक्रममा आबद्ध हुन चाहन्छौँ भनेर आवेदन दिए। यति तर असन्तुष्टि कहाँ देखियो भने 15 बिघाको लागि हामीले माग गरेकोमा तपाईँले 10 बिघा दिनुभयो चाहिँ भनेको छ।
भन्ने खालको असन्तुष्टि छ।
अब त्यो त कस्तो भने 15 मागेको 15को 15 त कहाँ दिन सकिन्छ, 15को ठाउँ 10 त दियो नि, त्यति त्यो एउटा सम्बोधन त गरेको हो नि।
सकेसम्म सबै किसानको मागहरू सम्बोधन गर्ने।
सबैको सम्बोधन हामीले सबैलाई चाहिँ एउटा भेग पनि छुट्याएको छैन होइन, जहाँ हाम्रो प्रत्येक वडा कुनै वडा पनि छुट्याएको छैन, अनि कुनै समूह सहकारी जसले आवेदन दिएको त्यो पनि छुटेको छैन। 15 बिघा सुरुमा तपाईँले 15 बिघा दिन्छु भन्नुभयो, हामीले 15 बिघा माग गऱ्यौँ र पछि तपाईँले 10 बिघा मात्रै हामीले समेट्नुभयो भन्ने चाहिँ भयो। त्यो चाहिँ कसरी गर्दाखेरि भनेको हामीसँग भएको सीमित स्रोत साधनले अलि धेरैलाई सम्बोधन गर्न खोज्दाखेरि 15को ठाउँमा 10 बिघामा हामीले झारेर सम्बोधन चाहिँ गरेको, तर पाउँदै नपाएर कुनै समूहलाई हामीले दिँदै नदिएको, कुनैलाई पुरै 15 बिघा दिएको भन्ने चाहिँ छँदै पनि छैन। त्यो
जस्तो पछिल्लो समयमा यो कार्यालयबाट जुन वितरण गरिएका यन्त्रहरू, मेसिनहरू प्रयोगविहीन भए भन्ने खालको जनगुनासो पनि आइरहेको छ,
पछिल्लो समयमा होइन कि पहिलो वर्षमा नै जे भयो त्यो अलिकता त्यति बेला एकदम कार्यक्रम पनि अन्तिम अवस्थामा सुरुमा तपाईँको सुरुमा त्यो कार्यक्रम सञ्चालन गर्ने क्रममा चाहिँ लगभग लगभग सञ्चालन समिति गठन गरेर कार्यक्रम सञ्चालन गर्ने जेठ असार लागेको, जेठ असारमा त्यो कार्यक्रमहरू सञ्चालन भएको र त्यति बेला अब जुन यसको अवधारणा थियो अवधारणा अनुसार चाहिँ यो फर्महरूले आवेदन दिएर सामानहरू चाहिँ ल्याए।
प्रयोगमा आउन सकेन होइन, यन्त्रहरू,
ल्याइसकेपछि कस्टमाइरी सेन्टरको केसमा हेर्ने भन्यो भने मेसिनहरू अब हामीले दुई तिनचोटि चेक गर्दाखेरि त्यहाँ देखिया छ होइन।
मेसिनहरू छ तर प्रयोगमा छैन कस्टमरिङ सेन्टरमा।
अब प्रयोगमा भन्नाले त त्यसै थन्क्याएर त उनले के फाइदा पाउँछन् मान्छेको एउटा कस्तो हुन्छ, अब थ्रेसर छ होइन, थ्रेसरले भित्र राखेर त के पाउने होइन नि, उसले थ्रेसर प्रयोग चाहिँ गरिरहेको छ कि। तर एउटा कस्तो हुनसक्छ भने अरूले जुन मूल्यमा थ्रेसिङ गरेको छ त्यसले पनि त्यही मूल्यमा गरेको भन्ने एउटा बाटो चाहिँ होला। जस्तो कि हाम्रो भने के हो भने अनुदान पाएकोले 20% छुट हुनुपर्छ बजार मूल्यभन्दा भन्ने चाहिँ हो, त्यो बाटो चाहिँ एउटा होला।
अनुदानमा केही न केही छुट हुनु पर्यो किसानहरूलाई।
तर उसले थ्रेसर थन्क्याएर राखेर उसलाई कुनै फाइदा छैन, थ्रेसर प्रयोगमा छ, त्यसै ट्र्याक्टर पनि प्रयोगमा छ।
खेत जोत्नेलाई खेत जोतेको छ र अघि पछि चाहिँ उसले अरू पनि काम गरेको हुनसक्छ। किन भन्दा अब खेतीको समयभन्दा बाँकीको समय त ड्राइभरलाई पाल्नलाई पनि पैसा चाहियो, त्यो हिसाबले त्यो होला होइन। तर ती मेसिनहरू प्रयोगमा नआएको भन्ने छैन, प्रयोगमा चाहिँ आएका छन्। जुन किसानलाई अलिकति सहुलियत दरमा दिनुपर्ने भन्ने कुराहरू छ, त्यो पाटो चाहिँ कम छ कि भन्ने खालको चाहिँ एउटा हुनसक्छ। त्यो चाहिँ हामीले पनि उहाँहरूलाई तपाईँहरूले रेट तपाईँको बिलमा पनि प्रष्ट लेख्नुहोस् कि यो मूल्य यति भने मूल्यसहित तोकेर बिल दिनुहोस् किसानलाई चाहिँ भनेको छौँ होइन। त्यो सुधार गर्छु भन्ने खालको हामीसँग कमिटमेन्ट गरेको छ। अब अर्को यो अलिकता अहिलेसम्म सञ्चालनमा नआएको भनेको चाहिँ पोस्ट हार्भेस्ट सेन्टर भनेर यो गहुँको जुन मिल छ त्यो
मिल्छ। यसमा खासमा किन ढिलाइ भयो सर? तपाईँ यसको प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना परियोजना कार्यान्वयन एकाइको प्रमुख पनि हुनुहुन्छ, वरिष्ठ कृषि अधिकृत हुनुहुन्छ। यो यसमा ढिलाइ किन भयो खास? यसमा लापरवाही कसको हो?
अब लापरवाही त सबैभन्दा ठुलो लापरवाही त ती व्यक्तिहरू हुन् जसले हामी सञ्चालन गर्छु भनेर
तपाईँहरूबाट अनुदान लिए, उहाँहरूको लापरवाही देखियो,
अनुदान लिए, उहाँहरूले सञ्चालन गर्छु भनेर सामान पनि ल्याए, जमिन पनि भाडामा लिए, घर पनि बनाए, गाडी पनि किने, सबै छ त्यहाँ।
दिए,
यसलाई अपरेसनमा ल्याउन बाँकी छ, सञ्चालन सकेका छैन लामोदेखि।
तर सञ्चालनमा आउन सकेका छैन विगत लामो समयदेखि।
अब तिनीहरूको आन्तरिक विभिन्न किसिमको जुन यहाँको ती सञ्चालकको एउटा ग्रुप थियो, त्यो ग्रुपभित्रै द्वन्द्वको कारणले गर्दाखेरि यो
तर तपाईँहरूको कार्यालयको पनि दायित्व हो नि त, त्यो जुन समूह छ उहाँहरूलाई, सञ्चालक हुनुहुन्छ उहाँहरूलाई गचगच्याउने, दबाब सिर्जना गर्ने,
त्यो त हामीले जहिले पनि त्यहाँ जाने, उहाँहरूलाई भेट्ने, छिटो गर्ने, छिटो गर्नुहोस् भन्ने, लिखित प्रतिबद्धता लिने जस्ता कामहरू त नियमित रूपमा गरिराखेका छौँ, त्यो छोडेका छैन।
अनुगमन गर्ने।
हामी उहाँहरूले चाहिँ के भन्नुभएको छ भने पहिला मङ्सिरमा सञ्चालन गर्छु भन्नुभएको थियो, त्यो बिचमा पनि हामी 3-4 पटक गएर उहाँहरूलाई घचघच्याएका छौँ। अहिले पनि हामीलाई पनि यो हामी पनि एउटा सामाजिक व्यक्तित्व हो, हाम्रो पनि एउटा दायित्व छ, यसमा हामीलाई पनि लाज भइसकेको अवस्था छ। जसरी पनि हामी यो जेठको बेला चाहिँ यो गहुँ किनेर मेसिन सञ्चालन गर्छु। अब अहिले गहुँको सिजन पनि
त्यसो भए अबको गाउँको सिजनमा सञ्चालनमा आउँछ,
यो गर्छु भन्ने एउटा कमिटमेन्ट गरेको छ उहाँहरूले, हामीले पनि त्यो गर्नुहुन्छ भन्ने एउटा अपेक्षा राखेका छौँ। किन भन्दा त्यहाँ उहाँहरूको पनि लगानी छ, त्यो सम्पत्ति तपाईँको त्यति थन्क्याएर त्यसमा प्रतिफल आउने होइन, त्यसलाई सञ्चालनमा गऱ्यो भने पो उहाँहरूले पनि त्यसबाट रिटर्न लिने हो नि त होइन। त्यो त्यत्तिकै सामान राख्यो त्यो गाडीहरू पनि कहीँ नचलाएर त्यत्तिकै राखेर त केही रिटर्न आउँदैन नि। त्यो हुनाले उहाँहरू विभिन्न काममा अल्झिनु भएको अनि आन्तरिक द्वन्द्व पनि समाधान गर्ने पक्षमा रह्यो। अब द्वन्द्व पनि हाम्रो सकियो, हाम्रा अब समझदारीहरू पनि समाधान भइसकेका छन्। हामी
छिटै सञ्चालनमा आउँछ। अब त्यो
ब्याङ्कबाट चाहिँ ऋण लिएर गहुँ त किन्नु पऱ्यो नि त, गहुँ किनेर जेठदेखि सञ्चालन गर्छु भन्ने खालको प्रतिबद्धता गर्नुभएको, लिखित पनि गर्नुभएको छ, मौखिक पनि गर्नुभएको छ।
उहाँहरूले प्रतिबद्धता कमिटमेन्ट गर्नुभएको छ तपाईँहरूसँग।
अब यो हुन्छ होला भन्ने चाहिँ हामी अपेक्षामा छौँ।
जस्तो अब जुन लक्ष्य, जुन उद्देश्य, जुन टार्गेटका साथ यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना लागू भयो, लागू भइसकेपछि यो ठाउँमा आएर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले समुद्घाटन गर्नुभयो। तत्कालीन समयमा कृषि मन्त्री गौरीशङ्कर चौधरी हुँदाखेरि जुन लक्ष्य उद्देश्य थियो कि यो कृषिलाई यान्त्रिकीकरण गर्ने, बजारीकरण गर्ने, जुन लक्ष्य उद्देश्य थियो त्योतर्फ उन्मुख छ कि छैन यो कार्यालय?
अब कृषिमा यान्त्रिकीकरण गर्नु भन्नुको लागि नै कस्टम हायरिङ सेन्टर हो होइन। अब त्यो कस्टम हायरिङ सेन्टरहरू जुन उद्देश्य अनुसार चल्नुपर्ने थियो त्यति नचलेको भयो भने पहिलो वर्षदेखि दोस्रो वर्षबाट त्यही कस्टम हायरिङ सेन्टर चाहिँ को पैसा खर्च भएको छैन। यो पहिलो नै चलाउनु त्यो सञ्चालन अपरेसनमा आइसकेपछि पहिलो वर्षको पनि त्यही केही किसिमको त्यहाँ अलिकता समस्या देखिसकेपछि त्योभन्दा पछि कस्टम हायरिङ सेन्टर अहिलेसम्मको पैसा खर्च भएको छैन यहाँ।
पहिलो वर्षकै
भनेपछि एउटा कस्तो हुँदो रहेछ भने सुरुमा काम गर्दाखेरि नै गर्नेहरूले अब अलिकता गल्ती गर्दाखेरि अरूलाई पनि त्यसको असर पर्छ भन्ने कुरा यो उदाहरण पनि हो कि यहीँकै अलिकता जिम्मेवार व्यक्तिहरूले त्यो सोच्नुपर्ने कुरा हो कि मेरो कारणले गर्दाखेरि समाजमा नराम्रो असर नपरोस् भन्ने हिसाबमा कसैले पनि कसैलाई नराम्रो असर नपरोस् भन्ने सोच्नु पऱ्यो।
कसैलाई पनि
र यदि यही कैलाली जिल्लाका मान्छेहरूले यो परियोजनाका क्रियाकलापहरूमा यसरी लापरवाही गर्दै गयो भने यसको नकारात्मक असर देशभरि पर्छ र अनि देशभरिमा पनि भोलिका दिन कृषि सम्बन्धी लगानी गर्ने हिसाबमा सबैले पाइला पछाडि सार्नुपर्ने स्थिति आउन सक्छ। त्यो भए हुनाले सबैले मेरो कामले गर्दा कसैलाई पनि नराम्रो असर नपरोस्, यो मेरो पनि दायित्व हो। मैले जब यो सञ्चालनमा गर्छु भनिसकेपछि यसैबाट नै मैले उन्नति प्रगति गर्छु र कृषिलाई यान्त्रिकरण गर्छु, विविधीकरण गर्छु भन्ने हिसाबमा लाग्छु भन्ने दिशामा जुन लाग्नु भएको छ त्यो त उहाँहरूले दायित्व पुरा गर्नु पऱ्यो नि त हो। यी कुराहरू चाहिँ अब कसैले तपाईँको सुरुको एकदम पुरा योजना नबनाएर राम्रोसँग सोच नराखेर काम गरेको हो कि जस्तो पनि देखिएको छ होइन। त्यो उहाँहरूले सुरुमा के सोचेर त्यत्रो लगानी, आधा पैसा लगानी भएको छ नि त उहाँहरूको, फेरि यो निःशुल्क होइन नि, आधा पैसा भने करोडौँ रुपियाँ उहाँहरूको लगानी भएको छ, करोडौँ रुपियाँ उठाउनु परेन, थन्क्याएर करोडौँ रुपियाँ आउँछ।
उहाँहरूको पनि लगानी छ।
भनेपछि त्यो त आफ्नो पैसा पनि उठाउनु पऱ्यो, जनतालाई सेवा पनि दिनु पऱ्यो र समाजमा सन्देश सकारात्मक दिनु पऱ्यो क्या।
दिनु पर्यो।
यो कुरा त गर्नु पऱ्यो नि। अनि यी कुराहरूमा अब हामीले हाम्रो तर्फबाट अहिले देखिसकेपछि विभिन्न निकायहरू पनि ले पनि घचघच्याइराखेको, तपाईँ मिडियाहरूले पनि घचघच्याइराखेको, अहिलेका जनप्रतिनिधिहरूले पनि आफ्नै तर्फबाट भनिराखेको अवस्थामा उहाँहरूलाई हरेक किसिमबाट प्रेसर परेको छ। त्यो प्रेसरले गर्दाखेरि अब चाहिँ कामहरू गर्नुहुन्छ होला भन्ने पनि हामीले अपेक्षा राखेका छौँ।
जस्तो अब यो परियोजना जुन कैलाली जिल्लाको कैलाली गाउँपालिका, गौरीगङ्गा नगरपालिका र घोडाघोडी नगरपालिकामा लागू छ यति बेला, यो लागू भइरहँदा जुन हिसाबमा उत्पादनमा वृद्धि हुनुपर्थ्यो वर्षेनी, त्यो भइरहेको अवस्था छ कि छैन?
अब गत वर्षको डेटा हेर्दाखेरि त गहुँको उत्पादकत्व बढेको देखिएको छ।
के छ कार्यालयको मूल्याङ्कन?
जस्तो कि अब सरदर उत्पादकत्व देशकै गहुँको उत्पादकत्व 3 पुगेको स्थिति छैन भने हाम्रो चाहिँ 4.8 मेट्रिक टन प्रति 4.8 मेट्रिक टन प्रति हेक्टर पुगेको अवस्था छ।
परियोजना लागू भएको क्षेत्रमा
तर यो उत्पादकत्व वृद्धि भन्ने कुरा चाहिँ केमा भर पर्छ भने धेरै कुराले असर गर्छ। जस्तो यो सालको केस हेर्नुहोस्, मान्छेले ठ्याक्कै सिँचाइ गरे, सिँचाइ गरिसक्यो लगातार तपाईँ बर्खाको जस्तो 2 दिन लगातार पानी पऱ्यो।
पानी परिदियो, पानी पर्यो,
यति पानी पऱ्यो कि खेतमा तपाईँ धान रोप्ने जस्तो पानी जमिदिएको छ, त्यो निकास गर्ने ठाउँ पनि छैन, होइन? किसानहरूलाई त्यो निकास गर्ने आँट पनि आइसकेको छैन।
त्यसो मौसमले पनि उत्पादनमा ह्रास र वृद्धि गर्न सक्छ, ह्रास पनि ल्याउन सक्छ, वृद्धि पनि गर्न सक्छ।
मौसमले ठुलो असर गर्छ। सबभन्दा ठुलो असर गर्ने भनेको म कृषिमा मौसम हो कि मौसमसँग त कसैले जित्नै सक्दैन नि त। अब यति पानी पर्थ्यो, त्यसपछि घाम लागिदिएको भयो भने त्यो पानी सुक्ने थियो, होइन?
उत्पादनमा घाम पानी पनि सुक्थ्यो,
अब घाम पनि लागेन, दिनका दिन तपाईँको चिसो बढ्दैछ, खेतमा पानी छ, गहुँ चाहिँ पहेँलो भइसक्यो, ठिक्क जराहरूको वृद्धि विकास हुनुपर्ने बेला, गहुँले गाँज हाल्नु पर्ने बेलामा यसरी तपाईँको घाम पनि लागेन, पानी पनि खेतमा जमिदियो भने त गहुँ त पहेँलो हुन्छ, गाँजै हाल्न पाउँदैन, भोलिका दिन बिउ पनि ननिस्कन सक्छ भने त्यति बेला परियोजनाले पनि के गर्न सक्दैन, कसैले के गर्न सक्ने स्थिति छैन नि।
चिसो बढ्दैछ, घाम लागेको छैन।
यो उत्पादकत्व वृद्धि भन्ने परियोजनाले एउटा प्रविधि दिने हो। अब मौसमले तपाईँको प्रतिकूल स्थिति भएन भने
त्यसमा यस्तै मौसम रह्यो भने उत्पादनमा कमी हुन सक्छ, ह्रास आउन सक्छ
यस्तै मौसम रह्यो भने त गहुँमा उत्पादन निकै कम हुन्छ। यसले असर तोरीमा पनि पार्छ, मसुरोमा पनि पार्छ, होइन?
मसुरोमा पनि।
मसुरो पनि तपाईँको उत्पादन त यस्तै मौसम भयो भने भोलिका दिन मसुरो फल हुँदैन, तोरी सकाम हुन्छ, रोग लाग्छ। गहुँ चाहिँ पहेँलो भइसकेको छ, गहुँमा तपाईँको वृद्धि विकास गाँज हाल्नै पाउँदैन, जब गाँज हाल्न सकेन त्यसपछि बालाको सङ्ख्या घट्छ, होइन? यी धेरै
जस्तो उत्पादन वृद्धिको लागि तपाईँहरूले के पहल गर्नुहुन्छ गाउँको उत्पादन वृद्धिको लागि?
अन्त गहुँ उत्पादन वृद्धिको लागि भनेको त सबभन्दा ठुलो कुरा भनेको त गहुँमा एउटा जात हो, विभिन्न खालको।
गाउँमा विभिन्न खाले रोगको सङ्क्रमण पनि हुन्छन्, किसानहरूलाई त्यो विषयमा जानकारी हुँदैन।
अब सबभन्दा ठुलो त गहुँको जात, गहुँ छर्दाखेरि नै गहुँको बिउको उपचार गरेर लगाउनुपर्छ भन्ने कुराहरू, सही बिउ छर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो, गहुँ लगाउने समय पनि थाहा पाउनु पऱ्यो क्या, सही समय छर्नु पऱ्यो।
तपाईँहरूले प्रशिक्षण, सही बिउ छर्नु पर्यो, छनौट गरेर सही समयमा छर्नु पर्यो,
अब लामो अवधिको गहुँलाई अलि अगाडि सर्नु पऱ्यो, कार्तिकको अन्त्य अन्त्यतिर। छोटो अवधिको गहुँलाई चाहिँ मङ्सिरको पहिलो हप्तादेखि दोस्रो हप्ताको बिचमा छर्नु पऱ्यो। यी कुराहरू लगाउने समय गहुँ छोटो अवधिको हो कि लामो अवधिको थाहा पाउनु पऱ्यो सुरुवातमा।
त्यो ख्याल गर्नु पर्यो सुरुवातमै,
अनि अर्को कुरा थाहा पाउनु पर्ने भनेको तपाईँको मलखाद। मलखादमा पनि सही रूपमा युरिया हाल्नु पऱ्यो, डिएपी हाल्नु पऱ्यो, पोटास हाल्नु पऱ्यो, यी सन्तुलित हिसाबमा आफ्नो माटोको मिलाएर हाल्नु पऱ्यो।
सही रूपमा मिलाएर हाल्नु पर्यो।
त्यसपछि अर्को महत्त्वपूर्ण पाटो भनेको त आफ्नो बिरुवालाई चाहिने सिँचाइको अवस्थाहरू, होइन?
सिँचाइ आवश्यकता हेरेर
कम्तीमा पनि तपाईँको 3 पटक सिँचाइ जरुरी पर्छ गहुँमा,
गहुँ खेतीलाई 3 पटक सिँचाइ गर्नु आवश्यक छ।
एकदम जरुरी छ। अर्को कुरा सिँचाइ जरुरी तर पानी जम्न हुँदैन गहुँमा, पानी उत्पादन कमी हुन्छ।
गहुँमा पानी जम्यो भने उत्पादनमा कमी हुन सक्छ,
त्यो हुनाले पहिला नै गहुँ छर्ने बेलामा यस्तो व्यवस्था मिलाएर हामीले गर्नुपर्छ कि प्रत्येक गरामा पानी पुगोस्, पानी तर नजमोस् भन्ने हिसाबमा कुलोको व्यवस्था पहिला गर्नुपर्छ कि यी कुरा पानी जम्नु भएन।
पानी जम्नु भएन।
र अर्को कुरा तपाईँ झारपात, गहुँ छरेको 40 दिनभन्दा अगाडि नै हामीले झारपात नियन्त्रणका उपायहरू अपनाउनुपर्छ।
गहुँ छरिसकेपछि झारपात हुनु भएन।
तपाईँले गोड्ने हो कि झारपात त्यो विषय धेरै असर गर्छ नि।
गहुँ झारपातले पनि कमी ल्याउँछ होइन उत्पादनमा।
40 दिनभन्दा पछि उम्रेको झारपातले बालीलाई असर कहिले गर्दैन, कुनै पनि बालीमा। हरेक बालीको चाहिँ चाहे बाली छरेको अथवा रोपेको, बिउ छरेको अथवा बाली त्यो बेर्ना रोपेको 40 दिन अगाडि झारपात विहीन बनाउन सक्यो भने पनि यसले भोलिका दिन त्यो 40 दिनभन्दा पछि उम्रेको झारले कुनै असर गर्दैन। त्यो हुनाले झारपात व्यवस्था पनि महत्त्वपूर्ण कुरा हो। र बाँकी रह्यो भनेको त अब त्यसपछि यदि मौसमले साथ दिनु पऱ्यो, रोग किराको प्रकोप छ भने त्यो व्यवस्थापन गर्नु पऱ्यो, होइन?
जस्तो गहुँ खेतीमा यति बेला कस्तो कस्तो रोग किराको सङ्क्रमण प्राय देखिने सम्भावना रहन्छ सर?
अब यो अहिले तपाईँको खासै गाउँमा हामीले त्यति साह्रै डरलाग्दा रोगहरू देखिएको र यसमा विषादी छर्नै पर्ने स्थिति चाहिँ देखिएको छैन।
तपाईँ कार्यालयले अनुगमन गर्छ कि गर्दैन?
गर्छ, हामी त गइ पनि राखेको छौँ। अब अहिले देखिरहेका छौँ, पहिलो भएको छ, यो प्राकृतिक कारण हो होइन। अब कुनै सम्भव भएको ठाउँमा किसानहरूलाई तपाईँ चाहिँ कुलेसो निकालेर हुन्छ कि पानी खेतबाट निकासको व्यवस्था गर्नुहोस् भन्छौँ। कुनै ठाउँ कतिपय किसानको अवस्था यस्तो रहेछ कि त्यो निकास गर्ने ठाउँ छैन, ठाउँ नभएकालाई त के भन्ने।
निकास गर्ने ठाउँ छैन,
अब सक्नुहोस्, कतिपयले त तपाईँको बोरिङ लगाएर पनि पानी बाहिर तान्ने काम गर्ने, पानी बाहिर ताने पनि माटोमा त त्यो चिसानको मात्रा त छँदैछ हो।
छँदै रहन्छ।
यी कुराहरूले असर गरेको चाहिँ स्थिति छ। अब केही दिन घाम लागिदियो भने पनि अझ केही सुधार हुन्थ्यो कि भन्ने हो। यो यस्तै मौसम भयो भने चाहिँ योपालि गहुँको उत्पादनमा गत वर्षको भन्दा ह्रास आउने सम्भावना देखिरहेको छ।
जस्तो किसानहरूलाई तालिमहरू त्यस्तो केही दिन्छ कि दिँदैन कार्यालयले?
किसानहरूलाई हामीले तालिम दिन्छौँ, योपालि तालिम दिएर
त्यो सम्बन्धी जानकारी, नलेज, ज्ञान हुनु त आवश्यक छ नि होइन?
छ नि। हामीले यतिसम्म गरेका छौँ कि तपाईँको भैरवामा गहुँ अनुसन्धान कार्यक्रमको 35 वर्षसम्म काम गर्नुभएको वैज्ञानिकलाई बोलाएर किसानहरूलाई ठाउँ ठाउँमा हामीले गहुँ खेती प्रविधिको बारेमा जानकारी दिएका छौँ र उहाँले पनि एकदम व्यवहारिक हिसाबले जुन गाउँमा उहाँको एउटा एक किसिमको विशेषज्ञता छ, त्यो विशेषज्ञताको लागि किसानले बुझ्ने भाषामा सजिलो तरिकाले उहाँले त्यो सिकाउनु भएको छ।
उत्पादन
किसानले योपालि गहुँ रोप्ने समय, जातको बारेमा अनि सिँचाइ गर्ने अवधिको बारेमा अनि त्यो के गर्दाखेरि उत्पादन वृद्धि गर्न सक्छ भन्ने सकिन्छ भन्ने बारेमा चाहिँ राम्रोसँग तालिमहरू पनि उहाँले बुझाउनु भएको छ।
विभिन्न तालिमहरू पनि उपलब्ध गराउनुहुन्छ किसानलाई। समग्र हिसाबमा किसानहरू खुसी छन् यो कार्यालयको गतिविधिप्रति, कामप्रति?
अब यो खुसी र बेखुसी भन्ने कुरा त हामीलाई त केही पनि भन्नुभएको छैन, बाहिर प्रकट गर्ने कुराहरू हो होइन। र असन्तुष्टि जाहेर गरेको स्थिति पनि छैन। अब हामीले भ्याएसम्म हामीले सेवा सुविधा दिन खोजेका छौँ। यो अब सेवा सुविधा दिनलाई धेरै कुरा कर्मचारी हुनु पऱ्यो।
कर्मचारी अभावको अवस्था छ कति?
कर्मचारी अभावमा त अहिले त हेर्ने हो भने कृषि क्षेत्रमा कर्मचारी ज्ञान केन्द्रमा पनि कर्मचारी छैन, स्थानीय निकायमा पनि कर्मचारी छैन, हाम्रो परियोजनामा पनि कर्मचारी छैन।
राज्यले कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण पनि गलत छ होइन? सम्बन्धित निकायले अहिले जुन स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, के पाउनु भएको छ यहाँले?
अब यो यस्तो हो कि यो विकास भनिसकेपछि विकास गर्ने भनेपछि यो बाटो बनाउनु, पुल बनाउनु, बिजुली ल्याउनु, यस्तो मात्र विकास हो। अनि कृषि क्षेत्रमा लगानी पनि विकास गर्नुपर्छ, कृषि क्षेत्रमा लगानी गर्नुपर्छ। लगभग 60-65% जनसङ्ख्याको मेन आम्दानीको स्रोत, जीविकोपार्जनको स्रोतै कृषि हो भने सबभन्दा ठुलो हिस्सा ओगटेको जुन जनसङ्ख्या छ त्यसलाई सम्बोधन गर्नलाई त हामी कृषि क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ। जनताकोहरूको जीवनस्तर सुधार्नको लागि उनीहरूलाई त्यो उनीहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने हिसाबमा सोच्नुपर्ने।
तर राज्यले कन्जुसाइ गरेको छ, कृषि क्षेत्रमा पर्याप्त बजेट छैन।
त्यसमा चाहिँ अब खास बजेट पनि अब त्यस्तो बजेट भन्दा पनि त्यो काम गर्ने मान्छे हुनु पऱ्यो भन्छु है त। म त बजेटको पाटो दोस्रो हो क्या।
परम्परागत कृषि प्रणालीप्रति अहिले पनि उन्मुख छ हाम्रो देश होइन?
अहिलेसम्म व्यवसाय यो त कस्तो छ भने व्यावसायिक कृषि न चाहिँ अपनाउनु पर्ने हुन्छ।
व्यवसायीकरण हुन सकेको छैन।
व्यावसायिक कृषि अपनाउनको लागि
थोरै गहुँ पनि लगाउने, थोरै आलु पनि लगाउने, थोरै प्याज, थोरै टमाटर, सबै चिज लगाउने, आफ्नो जीविकोपार्जनको लागि मात्रै,
यो त कस्तो हुनु पर्यो, कृषकको सङ्ख्या घट्नुपर्छ व्यवसाय गर्नलाई। कृषक तपाईँको थोरै किसानले धेरै जमिनमा खेती गर्नुपर्छ क्या, तब व्यवसायीकरण हुन्छ।
व्यवसायीकरण गर्नको लागि
अब 5 कट्ठामा मैले खेती गरेँ, 5 कट्ठामा तपाईँले खेती गरेर कहिले व्यवसायीकरण हुन्छ? अरूको जमिन भाडामा लिएर भए पनि व्यवसायिक हिसाबले खेती गर्नु पऱ्यो नि, तब त्यसमा मान्छेले लगानी पनि गर्छ, काहीँ अब अनि समस्या आयो समाधानको उपाय पनि खोज्छ, आफ्नो बाली भोलिका दिन नोक्सान नहोस् भनेर बिमा पनि गर्छ। जस्तो अहिले किसानले बिमा गरेको भयो भने नोक्सान हुँदाखेरि त बिमाबाट पनि के पाउँथ्यो होला नि त। भने आफ्नो जुन जोखिम हो त्यो जोखिम चाहिँ अरूलाई हस्तान्तरण गर्नुको लागि बिमा गर्नुपर्ने हो नि त। अब बिमा गर्नुतिर कसैलाई मतलब छैन। तर व्यावसायिक हिसाबले तपाईँ केरा खेती गर्ने किसान, व्यावसायिक हिसाबले माछा पालन गर्ने किसानले जहिले पनि बिमा गरेको छ।
चासो छैन।
उनीहरू भोलि यदि नोक्सान भयो भने हो राहत मिल्ने भयो नि।
भोलि कुनै क्षति भएको खण्डमा, नोक्सान भएको खण्डमा राहत मिल्ने भयो।
तर हाम्रा कस्तो भने 2 कट्ठा, 5 कट्ठा, 10 कट्ठा 1 बिघा गहुँ खेती गरेको भए ठिकै छ, नभए ठिकै छ भन्ने हिसाबले त गएपछि त्यो व्यवसायीकरण हुँदैन क्या।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना परियोजना कार्यान्वयन इकाइ धनगढीको प्रमुख हुनुहुन्छ, वरिष्ठ कृषि अधिकृत हुनुहुन्छ। अन्तिममा आम श्रोता, आम दर्शकलाई यो कृषि सरोकार कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ छोटोमा
सबैभन्दा पहिला त अब हामीले कृषिलाई व्यावसायिकीकरण गर्नको लागि शिक्षित युवा आकर्षित हुनु पर्यो र कृषि पेसातर्फ, र उहाँहरूले कृषिको सबैभन्दा पहिला खेती गर्ने तौर तरिका विधिको बारेमा विभिन्न माध्यमबाट चाहिँ ज्ञान आर्जन गर्नु पर्यो।
कृषि पेसातर्फ?
त्यो ज्ञान आर्जन तपाईँको तालिमबाट हुनसक्छ, व्यवसायिक खेती गरेका कृषकको खेत भिजिट गरेर हुनसक्छ, इन्टरनेट, अहिलेको जमानामा त इन्टरनेटमा पनि धेरै कुराहरू पाइन्छ नि, इन्टरनेट, टिभी, रेडियोबाट जुन किसिमको विभिन्न किसिमको प्रविधिको बारेमा जानकारी दिएको त्योबाट जानकारी प्राप्त गरेर हुनसक्छ भन्दा त्यो आफूले व्यावसायिक हिसाबले खेती गर्न कुन बालीको खेती गर्न खोजेको हो त्यसको बारेमा ज्ञान सिप हासिल गर्नु पऱ्यो। अनि थोरै जमिनमा होइन कि अलिक बृहत् धेरै जमिन चाहिँ भाडामा लिएर हुन्छ कि के गरेर हुन्छ, बृहत रूपमा खेती गऱ्यो र कृषिमा एउटा यान्त्रिकीकरण गऱ्यो भने हामीले अनि भोलिका दिन खाद्य सुरक्षा पनि हुनसक्छ, रोजगारीको अब सिर्जना पनि हुनसक्छ, हामी आत्मनिर्भर पनि हुन सक्छौँ। यदि व्यावसायिकतातिर गएन, परम्परागत तरिकाले म खेती गरिहाल्छु भन्ने सोच्यो भनेमा चाहिँ भविष्यमा हामीले के जो उसमा खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने स्थिति पनि रहँदैन।
हस्, thank you so much, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।
हवस् त श्रोता अनि दर्शकहरू, आजको लागि कार्यक्रम कृषि सरोकारको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले कार्यक्रम कृषि सरोकारमा प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना परियोजना कार्यान्वयन इकाइ धनगढीका प्रमुख तथा वरिष्ठ कृषि अधिकृत टीकाराम थापासँग कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, सरलाई विशेष धन्यवाद। प्राविधिक मित्र रेखा चौधरीलाई विशेष धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।